भिडियो सुरु हुनुभन्दा पहिले इयरफोन चाहिँ अनिवार्य युज गर्नुहोला है त।
तो चलिए शुरू करते हैं।
यी नानीले चाहिँ अचम्म अचम्मको ठाउँबाट चाहिँ नुन निकालिरहेको छन्। भिडियो हेर्नुहोस्, त्यसपछि यसको फन्नी कमेन्टहरू हामी पढ्नेछौँ। अब चाहिँ यसको फन्नी कमेन्टहरू हामी पढिदिउँ। चर्को भए खुर्सानी दल नानी, ठिक हुन्छ। नुन त त्यहाँ पो पाउँदो रहेछ, म भने भान्साघरमा खोजिरहेको छु। यो भिडियोले हामी खाडीमा बस्ने मान्छेलाई गाह्रो बनाउँछ के, यस्तो भिडियो बनाउन बन्द गर। होइन कति साह्रो चिलाएको हौ। जिन्दगी धेरै लामो छ बुनु, ख्याल गर्नु है। ल यता फेरि क्याप्सन लेखेको हेर्नु न, तिम्रो लन्ठनको बसाइ सुखमय होस् है भाइ भनेर लेख्नु भएको छ। अब यो मिस्टेकले लेख्नु भएको हो या जानी जानी लेख्नु भएको हो त्यो चाहिँ हामीलाई थाहा भएन। भिडियो हेर्नुहोस्, बवाल बवाल कमेन्टहरू आएको छ, त्यो चाहिँ हामीले पढ्ने नै छ।
ल भाग्यमानी हुनु, राम्रोसँग जानु। ल अब राम्रोसँग गएस्। बाबाले आफ्नो इच्छा र चाहना मारेर तेरो सपना पुरा गरेको छ। एकदम प्रगतिको शुभकामना छ है त।
लन्ठनको बसाइ राम्रो होस्, ल कन्ग्रेचुलेसन। होइन कुन ठाउँ हो यो, म त कन्फ्युज भएँ। लन्ठन चाहिँ गुगल म्यापको कुन्नामा रहेछ है।
ल अब राम्रोसँग गएस्। बाबाले आफ्नो इच्छा र चाहना मारेर तेरो सपना पुरा गरेको छ।
लन्ठुको बसाइ लन्ठनमा राम्रो होस्, शुभयात्रा। अर्कोले कमेन्ट गर्नुभएको हेर्नु न, यो लन्ठन भन्ने ठाउँ कुन ठाउँमा पर्छ?
बात तो सही है।
रिप्लाई हेर्नु न, रिप्लाई झापा 5तिर पर्छ रे।
वो अलग ही लेवल का बंदा था।
अब यता फेरि हेर्नु न, रवि र बालेन जस्तै नक्कली जोडी बजारमा आइसकेछ। भिडियो हेर्नुहोस्, त्योपछि यसको पनि बवाल बवाल कमेन्टहरू हामी पढ्ने नै छौँ। कुपोषण लागेको बालेन र रवि।
सही पकड़े हैं।
सुकेनास लागेको हाम्रो रवि दाई।
Yeah.
Balloon र रिबन। यो चाहिँ कम बजेटको बालेन र रवि हो है। बालेन र रवि फ्रम रत्न पार्क। यता फेरि सालीले डेरीबाट निकालेको स्याउ चाहिँ कसले खाने हो कमेन्ट गर्नु होला है गाइज। भिडियो हेर्नुहोस्, त्योपछि यसको पनि कमेन्टहरू हामी पढ्ने नै छौँ।
ओ भेना, सालीको स्याउ खान आउनु ल, सालीको स्याउ, सालीको स्याउ खान आउनु भेना। कति राम्रो नि, रातै रातो, कम्ता मिठो होला, कुसुप कुसुप होला नि।
म चाहिँ फेरि मिठो केरा लिएर आउँछु है, अनि सँगै बसेर खान पर्छ। रोटी चाहिँ कत्तिको रसिलो छ सालीज्यू, चिप्लो सेतो बाक्लो क्रिमसँग सालीको रोटी ल्याम ल्याम खान मजा हुन्थ्यो।
समझ रहे हो?
सालीको स्याउ त सानो रहेछ, म त खाँदैन।
ओ भेना, सालीको स्याउ खान आउनु ल, सालीको स्याउ, सालीको स्याउ खान आउनु भेना।
मलाई चाहिँ दुध हालेको स्याउ रुच्दैन साली। मलाई त स्याउ मन पर्दैन साली नानी, रोटी चाहिँ धेरै नै मनपर्छ, दिन्छौ र? अब यता फेरि हेर्नु न, भाइरल हुनुको लागि के के गर्छन्। यतिसम्मको भिडियो टिकटकमा हालिसकेपछि यसमा चाहिँ कमेन्ट नआउने चान्स नै भएन। भिडियो हेर्नुहोस्, त्योपछि यसको पनि हामी कमेन्टहरू पढ्ने नै छौँ।
संसार हाम्रो हेर न राम्रो, संसार हाम्रो हेर न राम्रो, सुसेली दिने हावाको लहर।
दुधेश्वरी माई की जय।
बुबु हल्ल्यो क्या। कसरी बनाउनु भयो दिदी यत्रो?
वाह दिदी, वाह दिदी।
त्यो संसार त धेरै चुसेको संसार रहेछ, छताछुल्लो छ त।
वो अलग ही लेवल का बंदा था।
ओडा कार्यालय सरेछ, धेरै नै तल सरेछ।
सही पकड़े हैं।
जरा सानो भए पनि फुल चाहिँ खतरा मौलाएको रहेछ।
देखा आपने लापरवाही का नतीजा।
सम्पत्ति नदेखाइ त कोही भाइरल नहुने भयो। आधा संसारको चाहिँ दर्शन भयो है। ल अब अन्तिममा चाहिँ यी नानीको भिडियो पनि हेर्नुहोस्। यो भिडियोमा पनि बबाल बबाल कमेन्टहरू आएको छ। रुख सानै भए नि फल चाहिँ राम्रो फलेको रहेछ। हुने बिरुवाको चिल्लो पात भनेको यही हो। हामी यसरी बुझौँ, जिरे खुर्सानी सानो भए नि पिरो हुन्छ।
सही पकड़े हैं।
महानगरपालिका भन्दा गाउँपालिका पो ठुलो छ त। सानै उमेरमा ठुलो प्रगति हासिल गर्नुभएको छ त। सो ल गाइज, भिडियो आजको लागि यति नै थियो। भिडियोको कुन पार्ट चाहिँ तपाईँहरूलाई एकदमै फन्नी लाग्यो त्यो चाहिँ तल कमेन्ट बक्समा तपाईँहरूले पनि कमेन्ट गर्नु नबिर्सिनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा मलाई भिडियो बनाउने मोटिभेसन मिल्छ, सो त्यो चाहिँ गरिदिनु होला। आजको लागि यति नै, हामी नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्ने नै छौँ। So bye bye, take care guys.
ओ भेना, सालीको स्याउ खान आउनु ल, सालीको स्याउ, सालीको स्याउ खान आउनु भेना है। कति राम्रो नि, रातै रातो, कम्ता मिठो होला, कुसुप कुसुप होला नि। आमामामा, कम्ताको मिठो होला हेर्नु त। सालीको स्याउ खान आउनु है। मैले लिएपछि त मेरै स्याउ भइहाल्यो नि त होइन, मैले लिएपछि मेरै स्याउ भइहाल्यो होइन। यो कहाँ यो सालीको स्याउ ल ल भेना खान आउनु है मेरो भेनाहरू, सालीको स्याउ कम्ताको गुलियो गुलियो हुने छ हेर्नु त, कति रातो नि हेर्नु त, कति रातो।